हे बोलाको भए म हाँस्दै धाउँथे, तातो पानी खुवाउनलाई म आउँथे, माटो काठी चपरी आलीमा।
अरे वाह वाह वाह।
हे हुन्द्यौ भीम यत्तिकै चलिन्छ, तातो पानी खाए झन् ढलिन्छ, माटो काटी चपरी आलीमा। कार्यक्रमहरूमा जाँदाखेरि चप्पल छिन्नेर हैन, अब चप्पल किन्ने पैसा पनि नै, ट्याक्सीमा चढ्ने पैसा पनि नै, गाडीमा चढ्ने पैसा पनि नै, अनि चप्पल समातेर हिँड्दै हिँड्दै गएको पनि छ।
कति त कार्यक्रम आयोजकहरू, आयोजक संस्थाहरू यति पनि यस्ता पनि हुन्छन् कि बोलाउँछन्, कार्यक्रम छ, कार्यक्रममा आऊ, तिमीलाई म राम्रो फेसिलिटी दिन्छु, चित्त बुझाएर दिन्छु भनेर बोलाउनुहुन्छ।
चित्त बुझाएर दिन्छु।
अनि त्यसपछि खाम दिनुहुन्छ, खाममा 1000-1200, कोही ठाउँमा त त्यही पनि हुँदैन होइन।
कोबाट सुरु गरौँ?
हे टिका एक्लै भए तिम्रै भरमा परौ कि अलि नजिक सरौ कि।
नमस्कार, नागबेली मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमाझ म रबिना वादी मानवको तर्फबाट न्यानो अभिवादन। आज हामीसँग हुनुहुन्छ लोकदोरी गायक गायिका भिम पौडेल र टीका सानू। आउनुहोस्, उहाँसँग हामी सानो भलाकुसारी गरौँ। स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार, सम्पूर्ण नागबेली मिडिया हेरेर बसिरहनुभएका आदरणीय दर्शकहरूमा म भिम पौडेलको तर्फबाट।
नमस्कार, नागबेली मिडिया युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा धेरै धेरै स्वागत सम्मान व्यक्त गर्न चाहन्छौँ। एकैछिन हामीलाई हेरिदिनु होला।
सन्चै हुनुहुन्छ आजभोलि?
हजुर अहिले ठिकै छ।
आजभोलि दोहोरी कतिको चलिरहेछ त हजुरहरूको गीतहरू?
दोहोरी अलिअलि चलिरहेछ, कामै त्यही हो, दोहोरी गायक भयो, दोहोरी गायक गायिका भएपछि दोहोरी गाउनु नै काम हो।
हालैमा तपाईँको एउटा नयाँ गीत पनि भर्खर सार्वजनिक भएको छ,
हजुर मैले अनि मेरो आफ्नै लय शब्दमा अनि देवी घरती दिदी अनि मेरो आवाजमा दुर्गेश थापा युट्युब च्यानल मार्फत सार्वजनिक भएको छ, जसमा मोडेल दुर्गेश थापा अनि त्यसपछि जुना सुन्दासको रहेको छ अभिनय।
तपाईँको चाहिँ सिङ्गिङ भोकल रहेको छ।
हजुर।
अनि म एकैछिन टीका सानूसँग जान चाहे, हजुरहरूको दिन चाहिँ कसरी बितिरहेको छ आजभोलि?
त्यस्तै हो, सेम हो। हामी अब दोहोरी गाउने मान्छे कहिले मेला महोत्सवमा गाउन जान्छौँ, कहिले प्रतिस्पर्धा गर्न जान्छौँ, कहिले स्टेज सोमा पनि जान्छौँ। म हिजो मात्रै 3-4 दिन पछाडि बागलुङबाट काठमाडौँ आएको छु। चिसो लाहा, अलि सन्चो नै छैन आज।
बागलुङमा मतलब
इन्द्रेणी कार्यक्रम सँगसँगै गएको, अब नेपालकै लोकप्रिय कार्यक्रम एबिसी च्यानलको इन्द्रेणी कार्यक्रम सँगै कार्यक्रम थियो बागलुङमा। 3-4 दिनको यात्रापछि हिजो मात्रै आएको काठमाडौँ।
दुइटैको आवाजमा एउटा दोहोरी सुनौँ न त, सबैले रुचाइरहनु भएको त्यही भएर
एकदम पछिल्लो समयमा दाइसँग धेरै दोहोरी गाएको छु मैले।
एकदम रुचाइरहनु भएको छ कि दर्शकहरूले पनि, र तपाईँहरूसँग इन्टरभ्यू
हो, कमेन्ट हेर्छु मैले पनि, एकदम खुसी लाग्छ। टिका र भीमको जोडी जम्छ भन्नुभयो, वास्तविक जोडी भन्दा पनि दोहोरीको जोडी भन्नुभएको छ कतिपयले।
वास्तविक जोडी त पछितिर जमाउँदै गरौँ ल, तर अहिले चाहिँ
त्यस्तो कमेन्ट गर्नुभएको छ कि अलिकति कस्तो खुसी लाग्यो होइन।
तर वास्तविक जोडी चाहिँ पछितिर जमाउँदै गरौँ ल, अहिले चाहिँ दोहोरीको जोडी जमाउँ न त।
हे के छ खबर सोध्न मन लाग्छ, टिकासँग धेरैमा भेट भएको छ, माटो काटी चपरी आलीमा, धेरै झरिन खोज एकाली परौलिनी यही ज्यानको पालीमा। के छ खबर सोध्न मन लाग्छ, ए धेरै पछि टिकासँग भेट भएको छ, माटो काटी चपरी आलीमा, धेरै झरिन खोज एकाली परौलिनी यही ज्यानको पालीमा, ए धेरै झरिन खोज एकाली परौलिनी यही ज्यानको पालीमा।
हे बुझ्नु पर्ने स्वरैले बताछ, चिसो लाग्छ खोकीले सताछ, माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज भीम राजा, परौला नि यही ज्यानको पालीमा। बुझ्नु पर्ने स्वरैले बताछ, चिसो लाग्छ खोकीले सताछ, माटो काटी चपरी आलीमा। धेरै जोडी नखोज एकाले, परौला नि यही ज्यानको पालीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा।
हे बोलाको भए म हाँस्दै धाउँथे, तातो पानी खुवाउनलाई म आउँथे, माटो काटी चपरी आलीमा।
अरे वाह वाह वाह।
धेरै जोरी नखोज ए टिका परौली नि ज्यानको पालीमा। ए भन्या भए त मै आउने धाउँथे, तातो पानी खुवाउनलाई मै आउँथे, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए काली परौली नि यही ज्यानको पालीमा। ए धेरै जोरी नखोज ए काली परौली नि यही ज्यानको पालीमा।
हे हुन्देऊ भीम यत्तिकै चलिन्छ, तातो पानी खाए झन् ढलिन्छ, माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा। हुन्देऊ भीम यत्तिकै चलिन्छ, तातो पानी खाए झन् ढलिन्छ, माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा।
हे अप्ठ्यारोमा साथीलाई डाक, ए गाह्रो हुन्छ ज्यानको नि ख्याल राख, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए काली परौली नि यही ज्यानको पालीमा। अप्ठ्यारोमा साथीलाई डाक, ए गाह्रो हुन्छ ज्यानको नि ख्याल राख, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए टिका परौली नि यही ज्यानको पालीमा। ए धेरै जोरी नखोज ए टिका परौली नि यही ज्यानको पालीमा।
हे छुनी हिजो औषधि किनेको, हेर टाउको बाँधेर हिँडेको, माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा। छुनी हिजो औषधि किनेको, हेर टाउको बाँधेर हिँडेको, माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा।
ए ज्यानको ख्याल गर्दिनौ किन, ए गाह्रो भए चिसोमा नहिन, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए काली परौली नि यही ज्यानको पालीमा। ज्यानको ख्याल गर्दिनौ किन, ए गाह्रो भए चिसोमा नहिन, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए टिका परौली नि यही ज्यानको पालीमा। ए धेरै जोरी नखोज ए टिका परौली नि यही ज्यानको पालीमा।
हे नत्र टिका टिका झै भन्दिन, सानो तिनो रोगलाई रोग भन्दिन, माटो काटी चपरी आलीमा।
अच्छा।
हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा। नत्र टिका टिका झै भन्दिन, सानो तिनो रोगलाई रोग भन्दिन, माटो काटी चपरी आलीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा। हे धेरै जोडी नखोज काले परौला नि ज्यानको पालीमा।
अहिलेसम्म भिमजी हजुरले चाहिँ कतिवटा एल्बमहरू निकालिसक्नु भएको छ?
मेरो आफ्नो एल्बम त 4-5वटा छ। मैले स्वर दिएको गीतहरू लगभग 11-12वटा छ होला बजारमा, युट्युबमा। हजुर,
बजारमा, मतलब तपाईँको एल्बमभन्दा बाहिर कि एल्बमभित्रबाट?
एल्बम बाहिर एल्बम सहित 11वटा छ होला।
ए
मैले मेरो आफ्नो एल्बम पनि छ अनि दुई चारवटा अर्को गीतहरू पनि गाएको छु त्यो भएर।
सानुजीको पनि म त्यतिमै जान्छु, एउटै क्वेसन तपाईँलाई,
सेम टु सेम हो दाईको र मेरो है। मैले नि आफैले लेखेर गाएको गीत त त्यति धेरै छैन, अरू अरूको गीत चाहिँ गाएको छु, 22-23 वटा पुगिसक्यो पुग्न चाहिँ। कतिपय युट्युबमा छ, कतिपय छैन।
एउटा आफूलाई एकदमै मनपर्ने लोकप्रिय गीत चाहिँ कुन होला?
पहिला दाजुले भन्नुहुन्छ अनि म भन्छु।
म चाहिँ भर्खरै मात्र बजारमा आएको मेरो आफ्नै गीत गाउन चाहन्छु, जसमा देवी घरती मगर दिदी र मेरो आवाज छ।
हुन्छ,
न त सक्यो म तिम्रै हो भन्न, न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम्किन लाम्पिराती दोधारैमा परे। म तिम्रै हो भन्न न त सक्छौ मायाले भो भन्न, मरे म त मरे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम्किन लाम्पिरती दोधारैमा परे। दुनियाँले कुरा काट्छन् तिम्रो नजिक सारे, लाम्किन लाम्पिरती दोधारैमा परे।
पक्कै पनि यो गीत त टिकटकमा पनि भाइरल हुने क्रममा छ, म आफैले पनि गरेको हुने, जस्तै अब माटो काटी चपरी आलीको धेरै जोडी नखोज एकाले परौला नि यही जनको पालीमा हो कि के हो, त्यो चाहिँ त्यस्तै भाइरल हुने, त्यो चाहिँ भइसकेको, यो गीत चाहिँ हुने क्रममा छ, एक दुई स्टेप बढ्दैछ माथितिर। पक्कै पनि एकदमै राम्रो सङ छ, मैले पनि हेरेको थिएँ, तपाईँहरूले पनि हेरिदिनु होला। र म टिकाजीसँग जान चाहेँ, हजुरको
मैले गाएको गीत मध्येमा अलि राम्रो
एकदमै लोकप्रिय, आफूलाई एकदम मन छुने, मन पर्ने चाहिँ?
दर्शकहरूले मन पराएको गीत त एउटा बुहारी गीत हो, पोहोर सालको तिजको, धेरै भ्युज गएको अनि अत्यन्तै मन पराइदिनु भएको छ।
हजुर,
माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ भन्ने मैले आफै लेखेको गीत हो। र मैले लेखेका गीत मध्येमा मलाई मन परेको गीत चाहिँ युट्युबमा भ्युज त जम्मा 3000 गएको छ, हाल्न पनि भर्खर भर्खर हालेको हो। आदरणीय दाई शक्तिचन्द र मैले लेखेको कृष्ण दाईको, कृष्ण रेउले दाईको लय भएको गीत हो। पैसा पैसा भन्दिन म बाल्न कैलाई चुलो, यो संसारमा केही छैन इज्जत भन्दा ठुलो, दर्शन हजुर दर्शन, यता पनि दर्शन हजुर उता पनि दर्शन, हे गुन्यो चोली लाउँछु दोहोरी गीत गाउँछु, सबले माया गर्छन्। यति गाउँछु।
एकदम त्यो चाहिँ मैले टिकटकमा देखाएको छैन, यो चाहिँ मैले टिकटकमा देखाएको छैन, अरू चाहिँ देखेको छ। जस्ट जोक एकदम राम्रो छ। दर्शन हजुर दर्शन, यता पनि दर्शन उता पनि दर्शन, तपाईँहरूलाई नि दर्शन, सबैले मलाई माया गर्छन्, नागरिकलाई माया गर्छन्, उहाँहरूलाई माया गर्छन्, सबैलाई माया गर्छन्। पक्कै पनि एकदम राम्रो स्वर छ र एकदम आफ्नै संस्कृतिहरूलाई जगेर्ना गर्ने खालको गीत पनि रहेछ। यतिन्जेल त हामीले यति धेरै कुराकानी गऱ्यौँ, कतिपय दर्शकहरूलाई तपाईँहरूको भोइसहरू थाहा हुन्छ, नामहरू थाहा हुन्छ, तर तपाईँहरू जन्मेको वासस्थान गाउँघर थाहा हुँदैन। तपाईँको घर चाहिँ
मेरो घर स्याङ्जा, पुतली बजार नगरपालिका, वडा नम्बर 9, कोल्मा भन्ने ठाउँमा पर्छ।
हुन्छ
म हुर्केको पनि त्यहीँ हो। अनि त्यहाँबाट मैले 12 क्लाससम्म वहीँ कोल्मा हायर सेकेन्डरी स्कुलमा 12 क्लाससम्म वहीँ पढेर अनि त्यसपछि काठमाडौँ आएको।
काठमाडौँ आउनुभयो। अहिले कति त्यही समय मात्रै पढ्नुभयो कि अझै पनि स्टडीलाई अगाडि बढाउँदै जानु?
स्टडी बिए थर्ड इयरमा ब्याक छ, त्यसपछि नदिएको नदिएको नदिएकै भयो। हजुर, ब्याकै भयो।
त्यो त भयो, ब्याक लाग्यो, अब पढ्दै के नपढ्नेमा हो कि पढ्ने?
अहिले चाहिँ छैन। अब पढ्न चाहिँ लगभग 4-5 वर्ष भयो छोडेको जस्तै भयो।
छोड्यो।
अब एकचोटि एक वर्ष ग्याप भएपछि त्यो पढ्न नि कस्तो अल्छी लाग्दो रहेछ।
छोडिसक्नुभयो। अनि तपाईँ चाहिँ यो गीत सङ्गीत क्षेत्रमा सानैदेखि रुचिमा हुनुहुन्थ्यो, गाउनुहुन्थ्यो कि एक्कासी ए काठमाडौँ छिरिसकेपछि यस्तो सिर्जना भयो कि म पनि अब गीत सङ्गीततिर लाग्छु?
होइन, त्यो होइन, गीतहरू गुनगुनाउने अब त्यस्तो त सानैदेखि गरिन्थ्यो। अनि अब गाउँघरतिर के अरे गाउँ स्तरीय यस्तो गीतहरू प्रतियोगिताहरू हुँदाखेरि कहिलेकाहीँ गइन्थ्यो। जाँदाखेरि अब कहिलेकाहीँ जितिन्थ्यो, कहिलेकाहीँ हारिन्थ्यो पनि। अब अनुभव छ हारेको पनि होइन, सुरुमै त जित्दिनँ, अनि हारेर पनि जितेर भन्दा हारेर केही कुराहरू सिकिन्छ होइन। अनि त्यसपछि अनि गर्दै जाँदा पछि पछि राम्रै हुँदै गयो। राम्रो भएपछि गीत गाएर पनि राम्रो हुन्छ, तिमीले चाहिँ गीत गाउनुपर्छ भन्ने कुराहरू आउँथ्यो साथीहरू आफन्तहरूको पनि। अनि त्यसपछि काठमाडौँ चाहिँ म दोहोरी गाउनकै लागि काठमाडौँ छिरेको नि, काठमाडौँ गएर दोहोरी गाउँछु, दोहोरी साजमा काम गरेर हुन्छ कि के गरेर हुन्छ, आफू बस्ने वातावरण मिलाएर दोहोरीमै गीत गाएरै के अरे अगाडि बढ्छु भनेर काठमाडौँ छिरेको।
हजुरको चाहिँ सेम क्वेसन हजुरलाई पनि, हजुरको घरको फ्यामिली मतलब घर कहाँ हो?
मेरो घर तुलसीपुर नगरपालिका वडा नम्बर 4 गहतेरा दाङमा हो अहिले चाहिँ।
दाङको हुनुहुन्छ।
हजुर, पहिला हलुवार 5 गहतेरा दाङ भन्थ्यो, अहिले अब चेन्ज भएको छ नि त, त्यही भएर तुलसीपुर नगरपालिका 4 भइरहेछ। आँखा जुधै बोल्यौ नि नानी, बसमा भेट हो कहाँसम्म हो जानी, रुमाल चिनो साटम मायालु, तिमी घोराई म जानी पाल्पा हो, बुटोलबाट फाटम मायालु। यही गीत हो।
कति राम्रो सङ रहेछ एकदम। र भीम जी हजुरको चाहिँ पहिलो सङ चाहिँ पहिलो गीत याद छ?
हजुर छ, मैले मेरो आवाजमा रेकर्ड भएको पहिलो गीत, जुन गीत त्यति बेला युट्युबभन्दा पनि रेडियो टिभीको जमाना थियो, 72 सालमा होला सायद। त्यो गीत धेरै नै मन पराउनु भएको थियो, जसमा मेरो आफ्नै शब्द छ, सङ्गीत थानेश्वर गौतमको छ, यसै गरी जसमा सहगायिका शान्तिश्री परियार हुनुहुन्छ। त्यो गीत धेरै मिडियाहरूले धेरै सपोर्ट गरेको गीत। आजकलका केटीहरूलाई पैसै रहेछ चाहिने, पैसा भए यो संसारमा के छ र नपाइने, जमाना यस्तै छ आएको, आज भोलि एकान्छी आज भोलि के चल्छ पैसाको कि त पैसाको, आज भोलि के चल्छ पैसाको कि त पैसाको। यो गीत
एकदम एकदम जमाना अनुसारको गीत छ। आजभोलि कि त पैसाको चल्छ कि त पैसैको चल्छ। एकदम सही सही गीत छ यो चाहिँ। आजभोलि कि चल्छ पैसाको कि त पैसाको। र म दुवैजनालाई एउटै क्वेसन गर्न चाहन्छु एकैचोटि। यो साङ्गीतिक क्षेत्रमा हुन त अब आउँदाखेरि एकदम गाह्रो हुन्छ, साङ्गीतिक यो फिल्डमा आउन चाहिँ कतिको गाह्रो भयो हजुरहरूलाई?
गाह्रो त सबैलाई गाह्रै हुन्छ। पहिला सुरुमा अब कतिपय अग्रज कलाकारहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ, कतिपय नचिनेको पनि हुन्छ, उहाँहरूलाई चिनाउन सक्नु पर्यो, म यस्तो छु, मेरो कला यस्तो छ, मेरो गला यस्तो छ भनेर चिनाउनको लागि पनि गाह्रै हुँदो रहेछ। अब हो, यस सङ्घर्ष गर्नुपर्छ, तर जसले सङ्घर्ष गर्न डराउँदैन त्यो यो क्षेत्रमा टिकिरहन्छ र प्रगति पनि हुँदै जान्छ। जो सङ्घर्षदेखि भाग्छ त्यो मान्छेले यो क्षेत्रलाई नरोचे पनि हुन्छ।
नरोजे पनि हुन्छ। हजुरकोमा के छ विचार बुझाइ हजुरको?
त्यही त हो, अब मान्छेहरू जोसँग धेरै पैसा छ, जोसँग कला र गलाले परिपुक्त छ, त्यस्तो मान्छेलाई खासै गाह्रो हुँदैन। अलिअलि कला भएको र पैसा पनि कति नभएकोलाई एकदम गाह्रो हुन्छ। मैले पनि दुःख त पाएको छ। कतिपय ऊहरू स्मरण गऱ्यो भने कतिपय कार्यक्रमहरूमा जाँदाखेरि चप्पल छिन्नेर होइन, अब चप्पल किन्ने पैसा पनि नै, ट्याक्सीमा चढ्ने पैसा पनि नै, गाडीमा चढ्ने पैसा पनि नै, अनि चप्पल समातेर हिँड्दै हिँड्दै गएको ऊ पनि छ, खाली खुट्टै हिँडेको क्षणहरू पनि छ।
कतिपय ठाउँमा खाना खाने पैसा त त्यहाँ जानु भाडा पुग्छ भनेर त्यो पैसा जोगाएर भोक्कै हिँडेको पल पनि छ। र धेरै दुःख पाइयो। अब काठमाडौँ आएर एक वर्ष भयो मैले काठमाडौँमा टेकेको। दुःख गरे अनुसार जे होस् एउटा प्रोफाइल बनाउनु पाएँ होइन। अब
दुःख गर्नुभयो एक ठाउँमा, त्यसको फल पनि त राम्रै त आयो नि।
हजुर, मैले सोचे कल्पना पनि गरेको थिइनँ म एक वर्षमा नेपाली लोकदोहोरी क्षेत्रमा नेपाली लोकदोहोरीलाई मन पराउने दर्शक श्रोताले औँला भाँच्दाखेरि मेरो नाम पनि त्यो औँला भाँच्ने भित्र पर्छ होला भनेर मैले कल्पना पनि गरेको थिइनँ। तर यो पछिल्लो समयमा जति पनि मैले दोहोरी गाउँछु त्यो कमेन्टहरू हेर्छु, अत्यन्तै मन पराइदिनु भएको छ, अत्यन्तै शालीन कमेन्टहरू गरिदिनु भएको छ। अरूमा अरूको जस्तो छाडा प्रवृत्तिहरूको कमेन्ट कतै पनि देख्दिनँ। तपाईँको गाउने स्टाइल एकदम राम्रो छ, शब्दहरू एकदम राम्रो छ, जवाब सवालहरू भनेर कमेन्ट गरेको देख्दाखेरि एकदम खुसी लाग्छ। विगतमा गरेका सङ्घर्षहरू केही पनि होइन रहेछ जस्तो लाग्छ।
र तपाईँहरू गीत गाउन जानुहुन्छ, सेम क्वेसन दुइटैको लागि एउटै है, जस्तै अब रेकर्डिङ स्टुडियोमा जानुहुन्छ या तपाईँहरूलाई फोन गरेर बोलाउनुहुन्छ यस्तो या यस्तो यस्तो गीत गाइदिनु पर्यो आज हाम्रोमा आएर भनेर भन्नुहुन्छ, र त्यसको बाबत तपाईँहरूलाई पारिश्रमिक चाहिँ कति दिनुहुन्छ उहाँहरूले?
हजुर,
कति भनेर पनि मेरो अर्थमा त यति भनेर मैले तोकेको छैन। अब सायद त्यति साह्रै तोक्नुपर्ने ठाउँसम्म पनि पुगेको छैन, पुगेको छु जस्तो लाग्दैन मलाई। म अझै सङ्घर्षको पिरियडमै छु र पनि कतिजनाले दिनुहुन्छ हाम्रो दुःख देखेर, हामीले गरेको परिश्रम देखेर दिनुहुन्छ। कति त कार्यक्रम आयोजकहरू, आयोजक संस्थाहरू यति पनि यस्ता पनि हुन्छन् कि बोलाउँछन्, कार्यक्रम छ, कार्यक्रममा आऊ, तिमीलाई म राम्रो फेसिलिटी दिन्छु, चित्त बुझाएर दिन्छु भनेर बोलाउनुहुन्छ।
चित्त बुझाएर दिन्छु।
अनि त्यसपछि खाम दिनुहुन्छ, खाममा 1000-1200, कोही ठाउँमा त त्यही पनि हुँदैन होइन, त्यस्तो पनि गर्नुभएको हुन्छ। कतिले हामी कलाकारहरूलाई युज गरेर उनीहरूले कमाउने बाटो पनि गरेका हुन्छन्, गर्नुभएको हुन्छ।
गर्नुभएको हुन्छ।
तर त्यो चाहिँ धेरै दिन टिक्दैन टिक्न त, तर त्यस्तो गर्नुहुन्छ। हामी पनि कति ठाउँ, म पनि कति ठाउँमा युज भएको छु। अब युज हुन्छु भनेर पनि हुन्न भन्दा भन्दा पनि युज भएको छु, त्यो हाम्रो बाध्यता हो।
म पनि भएको छु, त्यस्तो। कस्तो भयो भनेपछि प्रोग्राममा बोलाउनु भयो, म ठाउँ चाहिँ भनिदिन्छु, प्रोग्राम चाहिँ धनगढी है, त्यहाँ गयो, उहाँहरूले प्लेन भाडा पनि गरिदिन्छु भनेर भन्नुभयो, गर्नुभयो भने यहीँ आउनुहोस् दिन्छु, गएँ। त्यस पछाडि सबै भयो, रमाइलो भयो महोत्सवमा। अनि त्यस पछाडि खाममा हेर्दाखेरि त 700 थियो कि म त खुल्लै खुल्ला पैसा रहेछ, म त बढी नै पाएछ कि भनेर आएर हेर्छु भने त 100को 50को 20-20को 10-10को त गर्दाखेरि त 700, मलाई त्यो पट्याउनै अप्ठ्यारो भयो कि। अनि भनेपछि त्यस्तो भयो। अनि हजुरकोमा चाहिँ त्यस्तो भएको छ, मतलब कति पारिश्रमिक दिनुहुन्छ तपाईँलाई, त्यो पारिश्रमिकले चित्त बुझ्छ बुझ्दैन?
मैले दाङमा रहँदाखेरि र अहिले काठमाडौँ रहँदाखेरि धेरै फरक भइसकेको छ होइन। अब दाङमा रहँदाखेरि मैले स्वर्गद्वारी टेलिभिजनमा कार्यक्रम चलाउँथेँ। त्यस पछाडि त्यसमा कार्यक्रम चलाउँदाखेरि एकदम म सानैदेखि स्कुलमै यो सांस्कृतिकतिर अलि ध्यान भएको हुनाले स्कुलतिर पनि प्रोग्रामहरू चलाउँथेँ। अनि जब मैले त्यो टिभीमा कार्यक्रम चलाउन लागिसकेपछि सहकारी संस्था, स्कुलका वार्षिक उत्सवहरू यस्ता कार्यक्रम चलाउन उद्घोष गर्न सबैले मन पराएर बोलाउनुहुन्थ्यो। बोलाइसकेपछि त्यही दिनको 2000, 2500, 3000सम्म दिनुहुन्थ्यो मलाई दाङमै छँदाखेरि पनि। अनि भइसकेपछि र सबैले मन पराइदिनुहुन्थ्यो पनि। एक ठाउँ गएपछि त्यहीबाट फेरि प्लस अन्त अन्त पनि अफरहरू आउँथ्यो, एकदम राम्रो थियो। मैले त्यसरी चित्त दुखाउनु पर्ने ठाउँ त त्यस्तो अहिलेसम्म त्यति धेरै त छैन।
त अहिले चाहिँ जस्तै अब गीत गाउनुहुन्छ, पछिल्लो समयमा गीतहरू गाउनुहुन्छ, जस्तै स्टुडियोमा बोलाउनुहुन्छ तपाईँहरूलाई, जसको सङ छ तपाईँलाई गीत गाउनु दिनुभएको छ, ल टिका हामी यति दिन्छौँ या बोलाउने नदिने त्यस्तो
अहिले पछिल्लो समयमा पनि त्यस्तो भएको छैन मलाई। त्यस्तो पैसैको लागि त्यति धेरै चित्त दुखाउनु पर्ने ठाउँ त छैन। आलाप रेकर्डिङ स्टुडियोबाट झलक दाइले लगभग 3-4वटा गीत गाउनु बोलाउनु भयो मलाई। त्यस्तै अब कोही कतिपय एकदम गाउने इच्छा भएको, पैसा धेरै नभएको मान्छेहरू आउनुहुन्छ नि त, नयाँ गायिका हालौँ, पैसा अलिक थोरै कसलाई दिएर चित्त बुझाउँछ भन्ने खालको त्यस्तो अवसर आए बेलामा झलक दाइले मलाई, नानी अलि बुझ्ने भनेको तिमी छौ, आऊ यति पैसा छ आएर गाएर जाऊ भन्नुहुन्छ।
हुन्छ,
अनि मैले 2-3 हजार 4 हजार लिएर गएको छु अहिलेसम्म।
तर तपाईँको फिक्स चाहिँ छैन रेट।
नै मैले अहिलेसम्म मलाई यति दिनुपर्छ भनेर भनेको छैन। अझ म त के भन्छु भने नेपाली लोकसङ्गीतमा मैले गरेको सङ्घर्ष जुन पीडा मलाई दियो त्यो पीडा अरूलाई नदियोस् होइन। हामीले अलिकति केही प्रोफाइल बनाइसकेका छौँ जस्तो लाग्छ। हुन त सङ्घर्षकै पिरियडमा छौँ र पनि भर्खर आएको नयाँलाई हामीले केही दिनुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। मैले कसैबाट सहयोग नपाएर पनि होला सायद त्यस्तो लाग्छ। मैले अस्ति भर्खरै पनि एकजना रुकुमको भाइ हुनुहुन्छ, करण हो उहाँको नाम, मैले यहाँबाटै घोषणा दिएँ। उहाँले मलाई फेसबुकमा दिदी मलाई एउटा गीत गाउन असाध्यै रहर छ, मलाई एउटा गीत बनाइदिनुहोस् भन्नुभयो। अनि कस्तो गीत बनाइदिनु त भनेको, म एकदम पीडादायक गीत गाउन चाहन्छु भन्नुभयो। अनि मैले कति हो कति दुखेको छ मन, त्यही मनमा नुनचुक हाल्ने धेरै छन् भनेर थेगो बनाइदिएँ। अनि गाउन आउनुभयो, गाउनुभयो। अनि मलाई पैसा दिन खोज्नुभयो होइन, दिदी मसँग धेरै पैसा छैन, अनि हुन त तपाईँले धेरै पैसा लिएर गाउनुहुन्छ होला, यति तपाईँको पर्फर्मेन्सहरू मैले हेरिरहन्छु युट्युबमा, तपाईँ धेरै ठुलो हो जस्तो लाग्छ, तर पनि मसँग धेरै पैसा छैन, बुझ्नुहुन्छ जस्तो लागेर मैले तपाईँको लागि 4000 छुट्याएको छु भन्नुभयो क्या। अनि दिनुभयो त्यो पैसा। मैले समाउनु बेला कस्तो पसिना, एकदम पसिना उस आयो क्या, मलाई पसिनाको बास्ना आयो होइन, अनि कस्तो माया लाग्यो कि मलाई। अनि बाबु तपाईँले के काम गर्नुहुन्छ भनेर सोधेको, मैले माथि रुकुमबाट तरकारी बोक्छु दिदी तल बजारमा, अनि तरकारी व्यवस्थापन गर्ने त्यो उ गर्छु, गाउँभरिको तरकारी बोकिदिन्छु भन्नुभयो भर्खरको भाइले। अनि कस्तो माया लाग्यो मलाई, कस्तो रुन मन लाग्यो है। अब एउटा तरकारी बोकेर गाउँभरिको एउटा भरिया जस्तो मान्छेलाई लोकसङ्गीततर्फ कत्रो लगाव हो, कति कति माया हो।
कत्रो लगाऊ।
अनि मैले त्यो पैसा पनि लिइनँ, फिर्ता गरेँ होइन, मलाई चाहिँदैन, अनि यो पैसाले तपाईँलाई काठमाडौँ बस्न पुग्छ, खान पुग्छ, गाउँबाट आएको मान्छे यदि अप्ठ्यारो हुँदैन भने मेरोमै लान्छु पनि भने मैले। तर उहाँले साथीहरू छन् भयो पर्दैन दिदी भन्नुभयो। म त्यस्तोसम्म पनि गर्छु, मलाई पैसै सबै थोक होइन जस्तो लाग्छ, त्यही भएर मलाई त्यस्तो पैसामा चित्त दुख्दैन मलाई। कतिपय ठाउँमा चाहिँ आयोजकहरूले दाइले भने जस्तै अब
आयोजकहरूबाट चाहिँ रिस उठ्छ, मलाई पनि रिस उठ्छ।
मलाई अन्तभन्दा पनि हामी दाइ पनि हुन्थ्यो त्यतिखेर, हामी बस पार्कमा एउटा प्रतियोगिता भएको थियो है। अनि त्यतिखेर चाहिँ हामी थर्ड भएको होइन, हामीहरू थर्ड भएको, अनि 15,000 थियो थर्डलाई पुरस्कार पोहोर है, पोहोर साल।
तपाईँहरू एक वर्ष अगाडि।
अनि मैले त्यो खाममा हेरेन, खाममा नहेरेर दौडी गएँ। अनि अब टिममा 4जना हुन्छ नि त, 12 भनेर पैसा झिक्छ भन्दा जम्मा 7,000 रहेछ, 15,000 हुनुपर्ने ठाउँमा 7,000 रहेछ।
ओहो, 7,000।
अनि आयोजकलाई फोन गरेको, मलाई कस्तो रिस उठ्यो क्या, 2-3 दिनको मेहनत छ, 4-4 जनाको मेहनत छ होइन। अनि मैले भन्दा नि साथीहरूले कस्तो नराम्रो सोच्यो नि त, अब मैले पैसा बुझेको यसले खायो कि जस्तो पनि त हुन्छ नि।
त्यो त हो।
मैले त त्यो कहिले पनि सोच्दैन, किनकि बरु साथीभाइको लागि सोध्छु म, पैसाले मान्छेलाई साथीभाइ ठुलो हो जस्तो लाग्छ। त्यही पनि मलाई त्यस्तो फिल भयो कि साथीहरूले कतै टिकाले खायो कि जस्तो पनि सोच्यो होला भनेर मैले सबै साथीहरूलाई अगाडि राखेर फोन गरेपछि एउटा प्रुफ हुन्छ नि त, खायो भने किन फोन गर्थ्यो होला जस्तो हुन्छ भनेर मैले फोन गरेँ होइन। गरेपछि उहाँले भन्नुभयो, उहाँले के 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 कुरा गर्नुभयो, त्यसै सक्यो।
कोबाट सुन्नु?
हे टिका एक्लै भए तिम्रै भरमा परौँ कि अलि नजिक सरौँ कि, टिका एक्लै भए तिम्रै भरमा परौँ कि अलि नजिक सरौँ कि, टिका एक्लै भए तिम्रै भरमा परौँ कि अलि नजिक सरौँ कि।
हे टाढै बसी बसी मिठो कुरा गर न अझै पर सरन, टाढै बसी बसी मिठा कुरा गर न अझै पर सरन, टाढै बसी बसी मिठा कुरा गर न अझै पर सरन।
हे टिका सानोसँग छुट्नु परे रुनी हो तिम्रै नजिक हुने हो, टिका सानोसँग छुट्नु परे रुनी हो तिम्रै नजिक हुने हो, टिका सानोसँग छुट्नु परे रुनी हो तिम्रै नजिक हुने हो।
हे अहिलेसम्म दुईजन थाहा छ मलाई टाढा हो टाढै माया गाढा हो, अहिलेसम्म दुईजन थाहा छ मलाई टाढा हो टाढै माया गाढा हो, अहिलेसम्म दुईजन थाहा छ मलाई टाढा हो टाढै माया गाढा हो।
देश विदेशमा छरिएर बस्नुभएका, नेपालभित्रै बस्नुभएका तपाईँका आफ्ना हितैषी मित्रहरू, दर्शकहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले हामीले गाएको गीतहरू धेरै मन पराइदिनुहुन्छ, विशेष गरी लाइभ दोहोरी धेरै मन पराइदिनुहुन्छ, धेरै नै माया गरिदिनुहुन्छ। सधैँभरि यस्तै माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला। जहाँ जति सक्नुहुन्छ, जहाँबाट सक्नुहुन्छ त्यहाँबाट साथ दिनुहोला, सपोर्ट गर्नुहोला। युट्युबमा भिम पौडेल सर्च गरेर हेरिदिनु होला, यही भन्न चाहन्छु।
हजुर,
सर्वप्रथम त फेरि पनि नमस्कार छ। नागबेली मिडिया हेरेर बस्नुभएका नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म लोकदोहोरी गायिका टीका सानुको तर्फबाट झन्डै झन्डै हामी एक आधा घन्टाको यो भलाकुसारीको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। छुट्ने बेला भइसकेको छ र जीवनका सबै भोगाईहरू एक घन्टामै सकिँदैनन्, कतिपय कुराहरू बाँकी नै छन् भन्नलाई हामी फेरि फेरि पनि कहिलेकाहीँ मौका मिलेछ भने अझै कुराहरू पनि दोहोऱ्याउनेछौँ।
सकिँदैन।
र आजको यो कुराकानी हेरिसकेपछि कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव दिनुहोला। यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यहाँहरू भनेको हाम्रो लागि एकदम भगवान नै हुनुहुन्छ। मैले चाहिँ मेरो भगवान छ भने म मेरो गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोता नै मेरो लागि भगवान हो। त्यसैले पछिल्लो समयमा मलाई जति पनि मन पराइदिनु भएको छ, मेरा हरेक क्रियाकलापहरूमा एकदम नजिकबाट निहालिदिनु भएको छ, त्यसको लागि हृदयदेखि नै heartly thank you so much यहाँहरू सबैजनालाई। र आउँदा दिनहरूमा मैले गाएका गीत, भिम पौडेल दाईसँग गाएका गीतहरू अझ हिट भइरहेछन्। भिम दाईलाई पनि सहकार्यको लागि धेरै धेरै धन्यवाद छ। र नागबेली मिडियाको माइक समाएर हामीलाई यति धेरै बेर सोधिरहने एउटा नेपाली जगतमा आफू पनि एकदमै सङ्घर्ष गरिरहनु भएकी आदरणीय दिदी रबिना वादीलाई पनि एकदम धेरै धन्यवाद र क्यामराम्यान लक्ष्मण दाईलाई पनि धन्यवाद दिँदै छुट्टिन्छु। हस्त नमस्ते, धन्यवाद।
हस्त।
नमस्कार। यतिन्जेल हामीहरूसँग हुनुहुन्थ्यो लोकदोहोरी क्षेत्रको एउटा गायक गायिका हुनुहुन्थ्यो टीका सानु र आदरणीय भिम पौडेल। तपाईँहरूलाई यो हाम्रो कुराकानी कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो च्यानल नागबेली मिडियालाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला। यस्तै यस्तै भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। म रबिना वादी मानव र यतिन्जेल क्यामेरामा साथ दिनुभयो लक्ष्मण लम्साललाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।